भोलिको लागि हाम्रो मार्केटिङ हुँदैछ। हजुर हजुर, बहिनी यहाँ, उहाँ दिदी, भान्जी, प्याज, आलु।
यता पनि यसो हेरिदिनु।
लागि यहाँ भाइहरूले चाहिँ यता मुछ्दै हुनुहुन्छ। नमस्ते तपाईँहरू सबैजनालाई। हजुर, अघि तपाईँ आउँदैछ, तपाईँ अब भिडियोमा, मेरो भिडियोमा स्वागत तपाईँलाई। हजुर, हेलो बाबुहरू, पिकनिकमा हो? ल welcome है, welcome. ल हजुर, हेलो नानीहरू, ल welcome welcome. नमस्ते सबैजनालाई, नमस्ते। नमस्ते नमस्ते तपाईँहरूलाई। हजुर, ल नमस्ते नमस्ते। हजुर, फेरि नमस्ते। ल ल है, स्वागत छ है तपाईँहरूलाई। नमस्ते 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 तपाईँहरू सबैजनालाई। ल हजुर, ल नमस्ते। हजुर, ल
म यहाँको
ए हजुर, ल म चाहिँ यहाँको यसो के भन्नु स्थापित।
के अरे हिमाली शेर्पा।
हामी संखुवासभा तमु समाजको।
ल, यो शहीद पार्कमा निजामती पार्कमा तपाईँलाई स्वागत छ सबैलाई।
हजुर हजुर, ल धन्यवाद तपाईँलाई है। ल नमस्ते तपाईँहरू सबैजनालाई, नमस्ते नमस्ते। ल भाइ नमस्ते नमस्ते। हजुर, अरे गाउँले नमस्ते। ल ल welcome गाउँले। हजुर, ल ल ल हजुर, खोइ त बहिनी त। हजुर ल हजुर, नमस्ते, आरामै हुनुहुन्छ? आइपुग्नु भयो? नमस्ते नमस्ते, ल नमस्ते भाइहरू, नमस्ते नमस्ते दिदी, ए नमस्ते। ल हजुर बाबु, ल आउनुहोस् ल। नमस्ते तपाईँहरू सबैजनालाई, ल नमस्ते नमस्ते तपाईँहरू सबैजनालाई। हजुर ए दाजु आइपुग्नु, नमस्ते नमस्ते ल सबैजनालाई नमस्ते। ल हजुर नयाँ, हजुर सबैजनालाई नयाँ वर्षको शुभकामना। नमस्ते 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 नमस्ते, ल आउनुहोस् है, आउनुहोस्। हजुर नमस्ते, ल हजुर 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 ल
राम्रोसँग वनभोजको लागि आउँदैछ, हामी सबैजना आउँदै हुनुहुन्छ।
र उमेश कुमार र प्रवीण गुरुङ पनि यहाँ स्टेजमा आएर तयारी अवस्थामा रहिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने हामी अब चाँडै कार्यक्रम सुरु गर्न गइरहेको छ। त्यसले गर्दा हामी अलिकति अवस्थामा बस्ने प्रणाली भएको हुँदा आमा प्रमुख र हाम्रो स्वयंसेवक साथीहरू चाहिँ यहाँ स्टेजमा आइदिनु पऱ्यो।
ल है भाइ, ठिक छ नि होइन? ठिक छ,
धन्यवाद। र टिकटको बारेमा सानो जानकारी, हामीले जम्मरको 2088 सालको उपलक्ष्यमा हामीले
छ ल्याइदिने छ्यामा। नमस्ते हजुर हजुर नमस्ते तपाईँहरू सबैजना नमस्ते। हजुर आउनुहोस् है, आउनुहोस् ल। हजुर भिडियोमा पनि स्वागत छ तपाईँहरूलाई। हजुर हजुर ल हजुर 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 बाजे ल हजुर हजुर यता एकैचोटि खाजा लिएर जानुहोस्, खाजा।
तयारी अवस्थामा रहिदिनु होला, जो कि तपाईँहरूको साथ र सहयोग एकदमै अपरिहार्य छ यो कार्यक्रम सञ्चालनको लागि। त्यसले गर्दाखेरि म सबै हाम्रो कार्यक्रम सञ्चालकको तर्फबाट तपाईँहरू जति पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर मैले आसन ग्रहणकै क्रममा प्रमुख अतिथि श्री बालकुमार गुरुङज्यू, संखुवासभा तमु समाज काठमाडौँको सल्लाहकार हुनुहुन्छ। उहाँलाई पनि उहाँ हाम्रो विशेष अतिथि, विशेष प्रमुख अतिथि हुनुहुन्छ। प्रमुख अतिथिज्यूलाई यस डायसमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहणको क्रममा श्री रश्मि गुरुङज्यू, उहाँ पनि संखुवासभा तमु समाजको पूर्व अध्यक्षज्यू हुनुहुन्छ। उहाँ पनि यहाँ मैले आइसकेको देखेको छु। रश्मि गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि मैले यस अतिथि आसन ग्रहणकै क्रममा मैले कन्टिन्यू र मैले अतिथि आसन ग्रहणकै क्रममा मैले फेरि कन्टिन्यू जोड्न चाहेँ। डम्बर
म पनि अघि त्यस्तै हो। ल आउनुहोस् है, आउनु।
मैले अनुरोध गर्छु, कृपया अलिकति
नमस्ते नमस्ते। यो कति केजी हो? 50 केजी?
त्यो थाहा भएन कति ल्याएको।
हजुर। आइदिनुहोस् न, म चलाउँछु है। देखेको छ नि हो, मासु चलाएको पनि देखेको छ नि होइन? हजुर हजुर हजुर। चिकन मोल्दै हुनुहुन्छ हाम्रो भाइले यहाँ। तपाईँलाई चाहिँ देखाउँ कि नदेखाउँ? देखाउँ है। अच्छा, हाम्रो भाइले यहाँ मोल्दै हुनुहुन्छ। बम्पर कोपी।
ल, मेरो तर्फबाट सबैजनालाई शुभकामना नयाँ वर्षको पिकनिक 2081 सात 8 गते शनिबार।
हजुर, thank you दाजु। हेलो छोरे, ब्रेकफास्ट लिँदै हो। नमस्ते नमस्ते नानीहरू, नमस्ते। ल ल आउनुहोस् है, welcome welcome. Ticket काट्दै हुनुहुन्छ यहाँ।
गर्दै गर्दा लन्चको लागि पनि टिकट काट्दैछ। अहिले जो जो पनि पछि आउनु भएको छ, खाजा खानु खोज्नु भएको छ, कृपया खाजा रिजर्भ Thank you very much.
ल ठिक छ नि है, खाजा एक्सिलेन्ट छ है। खाजा खाँदै हुनुहुन्छ, लिँदै हुनुहुन्छ? हजुर हजुर।
म अपेक्षा गर्छु तपाईँहरूबाट पनि तपाईँहरूको पोजिटिभ फिडब्याक, तपाईँहरूको साथ सहयोग, तपाईँहरू प्रवाह नगरी यहाँ उपस्थित भइदिएर हामीलाई एकदमै हर्षोल्लास भएको छ। यो एवं रूपले रहिरहोस् भन्ने म अपेक्षा गर्दै तपाईँहरू जति पनि यहाँ उपस्थित हुनुभएको छ, तिर्खाएर बस्नुभएको छ भने हामीले संस्थागत संस्थाले प्रोभाइड गरेको उपलब्ध गराएको त होइन, तर हुन्छ भने तपाईँहरू गएर लिन पनि सक्नुहुन्छ भन्दै म उहाँ मकालु बारको र हाम्रो युवा अध्यक्षज्यूहरू पूजा गुरुङज्यूहरूलाई पनि अलर्ट रहिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो भन्दै मैले विशेष गरेर मेरो स्वयंसेवक साथीहरू, जति पनि मेरो स्वयंसेवक साथीहरू हुनुहुन्छ, किनभने यो कार्यालयको एउटा हुन गइरहेको यो वनभोज कार्यक्रममा जति पनि तपाईँहरू उपस्थित हुनुभएको छ, तपाईँहरूलाई हार्दिक स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउनको लागि संखुवासभा तमु समाजको अध्यक्ष श्री दुर्गीमाया गुरुङज्यूलाई यस भव्य कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनुको लागि म यस राइट साइडको डाइसबाट अध्यक्षज्यूलाई म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरेर मैले आसन ग्रहणकै क्रममा प्रमुख अतिथि श्री बालकुमार गुरुङज्यू, संखुवासभा तमु समाज काठमाडौँको सल्लाहकार हुनुहुन्छ। उहाँलाई पनि, उहाँ हाम्रो विशेष अतिथि, प्रमुख अतिथि हुनुहुन्छ। प्रमुख अतिथिज्यूलाई यस डायसमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा विशेष अतिथि, हामीले विशेष अतिथि दुईजना हाम्रो नेताज्यूहरूलाई निमन्त्रणासहित पत्र लेखेका थियौँ र मैले यहाँ खासै उहाँहरूलाई देख्न सकेको छैन र पनि म कार्यक्रम सञ्चालकको हैसियतले म विशेष अतिथिलाई पनि निमन्त्रण गर्न चाहन्छु। प्रमुख विशेष अतिथि हुनुहुन्छ श्री तारामान गुरुङज्यू, पूर्व स्वास्थ्य राज्यमन्त्री तथा केन्द्रीय सदस्य नेपाली काङ्ग्रेस। उहाँ विशेष अतिथिको लागि हामीले राखेका थियौँ, सायद सम्भवतः उहाँ आइपुग्नु भएको छैन जस्तो लाग्यो र उहाँ आइपुग्नु भए पछाडि हामी फेरि पुनश्च उहाँलाई कल गरेर यहाँ हामी राख्ने नै छौँ। र यसै गरेर अर्को विशेष अतिथिमा हुन्छ श्री परशुराम मेघी गुरुङज्यू, पूर्व माननीय तथा पोलिट ब्युरो सदस्य नेकपा एमाले। उहाँ पनि हाम्रो विशेष अतिथिमा हामीले पत्र काटेका थियौँ, उहाँ पनि उपस्थित र यहाँ कहाँ हुनुहुन्छ हाम्रो मैले जानकारी पाएअनुसार उहाँ उपस्थित भइसक्नु भएको छ भन्ने मैले जानकारी पाएँ। र हाम्रो परशुराम मेघी गुरुङज्यू पूर्व माननीय तथा पोलिट ब्युरो सदस्य नेकपा एमाले, उहाँलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमको अतिथिको लागि श्री टिकाराम गुरुङज्यू संस्थापक अध्यक्षज्यू हुनुहुन्छ, उपस्थित गरेर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र एवं रूपले अतिथि आसन ग्रहणकै क्रममा मैले पूर्व अध्यक्ष श्री टिकाराम गुरुङज्यू संखुवासभा तमु समाजको भर्खरै उपस्थित भएको मैले देखेँ र उहाँलाई अब खाजा खानु पर्ने थियो आउनु बित्तिकै, तर उहाँ ढिला आइपुग्नु भएको छ। खाजा खानुभन्दा मैले पूर्व अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनुको लागि मैले एकदम हार्दिक अनुरोध गरेँ। र यसै गरेर अतिथिकै आसन ग्रहण गर्नुको लागि श्री ताराकुमारी गुरुङज्यू पूर्व अध्यक्ष हुनुहुन्छ संखुवासभा तमु समाजको, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि मैले स्टेजमा हार्दिक अनुरोध गरेँ। ताराकुमारी गुरुङज्यू पूर्व अध्यक्ष स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिकै आसन ग्रहणको क्रममा श्री रश्मि गुरुङज्यू, उहाँ पनि संखुवासभा तमु समाजको पूर्व अध्यक्षज्यू हुनुहुन्छ, उहाँ पनि यहाँ मैले आइसकेको देखेको छु। रश्मि गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि मैले यस स्टेजमा निमन्त्रणा गर्न चाहेँ। र अतिथि आसन ग्रहणकै क्रममा मैले श्री डम्बरबहादुर गुरुङज्यू नेपाल सरकारको उपसचिव हुनुहुन्छ, उहाँ डम्बरबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गर्नको लागि मैले स्टेजमा अनुरोध गरेँ। र अतिथि आसन ग्रहणकै क्रममा मैले कन्टिन्यू र मैले अतिथि आसन ग्रहणकै क्रममा मैले फेरि कन्टिन्यू जोड्न चाहेँ। डम्बरबहादुर गुरुङज्यू नेपाल सरकारको उपसचिव हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। र एवं रूपले श्री खगेन्द्र मेघी गुरुङज्यू तमैउला छोजदी केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँलाई पनि अतिथि आसन ग्रहण गर्नुको लागि मैले खगेन्द्र मेघीज्यूलाई पनि हार्दिक अनुरोध गरेँ। र त्यस्तै गरेर श्री युवराज गुरुङज्यू तमैउला छेउजदी केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पनि मैले अतिथि आसन ग्रहण गर्नुको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। श्री अनु गुरुङज्यू पनि मैले यहाँ पिकनिकमा आउँदै हुनुहुन्छ भन्ने सुने र उपस्थित भइसक्नु भएको छ भने मैले अनु गुरुङज्यू संस्थापक सदस्य हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गर्नको लागि हाम्रो श्री लक्ष्मीमाया गुरुङ आमा हुनुहुन्छ, हाम्रो संस्थापक कोषाध्यक्ष बलवीर गुरुङज्यूको धर्मपत्नी श्री लक्ष्मीमाया गुरुङज्यूलाई पनि मैले अतिथि आसन ग्रहण गर्नको लागि मैले यस स्टेजमा अनुरोध गरेँ। र त्यस्तै गरेर अतिथि आसन ग्रहण गर्ने क्रममा श्री धर्मराज गुरुङ हाम्रो संखुवासभा तमु समाजको मनोनित सल्लाहकारज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले अतिथि आसन ग्रहण गर्नको लागि मैले स्टेजमा अनुरोध गरेँ। र त्यस्तै गरेर श्री रामचन्द्र गुरुङज्यू मनोनीत सल्लाहकार हुनुहुन्छ संखुवासभा तमु समाजको, उहाँ रामचन्द्र गुरुङज्यूलाई पनि मैले स्टेजमा अनुरोध गरेँ। त्यस्तै गरेर श्री गणेश कुमार गुरुङ मनोनीत सल्लाहकारज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गरेँ। र त्यस्तै गरेर श्री जयसीता गुरुङज्यू मनोनीत सल्लाहकारज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले खाजा खाँदै गरेको देखेँ र खाजा खाइसके पश्चात जयसीता गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नुको लागि मैले स्टेजमा अनुरोध गरेँ। र त्यस्तै गरेर श्री डम्बर सिंह गुरुङज्यू पूर्व वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ संखुवासभा तमु समाजका, उहाँ डम्बर सरलाई पनि मैले अतिथि आसन ग्रहण गर्नुको लागि मैले डाइसमा नै एकदम हार्दिक अनुरोध गरेँ र यहाँ डाइसमा उपस्थित भइदिनुको लागि मैले अनुरोध गरेँ डम्बर सरलाई पनि। र त्यस्तै गरेर मैले देवेन्द्र रिडली घले राजनीतिक पाटोबाट हुनुहुन्छ, उहाँ चाहिँ मङ्गल अर्गनाइजेसनको अध्यक्ष हुनुहुन्छ, देवेन्द्र रिडली घलेज्यूलाई पनि मैले अतिथि आसन ग्रहण गर्नुको लागि मैले डाइसमा अनुरोध गरेँ। र यसै गरेर सम्भवतः अतिथि आसन ग्रहण गर्नेको क्रममा अहिले मैले जति पनि यहाँ उपस्थित भइसक्नु भएको मेरो एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सम्भवतः मैले बोलाइसकेँ र कथम कदाचित पछाडि हाम्रो आदरणीय व्यक्तित्वहरू थपिँदै जानुभयो भने यो अतिथि आसन ग्रहणको क्रम पनि बढ्दै जानेछ, अगाडि बढाउँदै लगिनेछ। र यो भन्दै मैले अब यस पछाडिको कार्यक्रम भनेको हाम्रो स्वयंसेवक टिमले खदा वितरण गरिदिनुको लागि रोमी गुरुङ, रिता गुरुङ र मिरा गुरुङलाई उहाँ जति पनि हाम्रो अतिथिज्यूहरूलाई खादा लगाएर स्वागत गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। अब यस पछाडिको कार्यक्रम भनेको हाम्रो राष्ट्रिय गान बजाएर सबैलाई मैले यथास्थानमा जति पनि हाम्रो बाहिर हुनुहुन्छ, घामलाई छल्नको लागि रुखको फेदमा हुनुहुन्छ, तपाईँहरू यथास्थानमा सबैजना उठेर एक मिनटको लागि तपाईँहरू सबै यथायथा स्थानमै, तपाईँहरू रुखको फेदीमा हुनुहुन्छ, यता शीतलमा हुनुहुन्छ, यहाँ हाम्रो टेन्टभित्र हुनुहुन्छ, सबैजनालाई उठेर एक मिनट हाम्रो राष्ट्रिय गान नेसनल एन्थेम र हाम्रो तमु गीतको लागि चाहिँ उठेर गाइदिनुको लागि सबैजनालाई म हार्दिक अनुरोध गर्दै हाम्रो टेक्निसियन म्युजिसियन साथीलाई हाम्रो नेसनल एन्थेम, पहिला नेसनल एन्थेम, त्यस पछाडि हाम्रो तमु एन्थेम छोडिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा स्वागत मन्तव्य दिनुको लागि मैले वरिष्ठ उपाध्यक्षलाई मैले यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद महासचिवज्यू। हेलो संखुवासभा, नमस्ते, welcome to हाम्रो आजको पिकनिकमा। सर्वप्रथम आज 2021 सालको सबैलाई शुभकामना सहितको अवस्थामा एउटा तपाईँहरूले हाम्रो आजको पिकनिकमा आइदिनु भएको धेरै धेरै धन्यवाद। अझै कति आउँदै हुनुहुन्छ होला। आज आउनुभएको संखुवासभा तमु समाज सेवा समिति काठमाडौँद्वारा आयोजित वनभोज कार्यक्रममा यहाँहरू सबैमा हार्दिक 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 स्वागत। धन्यवाद। आज यो कार्यक्रम दुई उद्देश्य सहितको हामीले कार्यक्रम राखेका छौँ, वनभोज तथा हाम्रो आजीवन सहितको आर्थिक अभियान, जस अन्तर्गत म संस्थाको वरिष्ठ उपाध्यक्ष तर्फबाट र आर्थिक संयोजकको तर्फबाट पनि तपाईँहरूलाई फेरि welcome गर्न चाहन्छु। यसो हेर्दै गर्दा मेरो आदरणीय समितिज्यू पनि देख्दैछु। विशेष गरी आजको प्रमुख अतिथि र हाम्रो संस्थाको अध्यक्षज्यू र सबै हाम्रो अतिथिहरू र हाम्रो संस्थाको पदाधिकारीज्यूहरू र आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा आज हाम्रो वनभोज कार्यक्रममा यहाँहरूलाई स्वागत स्वागत भन्न चाहन्छु र इन्जोय गरौँ, रमाइलो गरौँ भन्न चाहन्छु। सबैको सुखमय होस् भन्दै म बिदा चाहन्छु। धन्यवाद।
संखुवासभा तमु समाज सेवा समिति काठमाडौँद्वारा आयोजित संस्कृतिमय वनभोज कार्यक्रम
र उहाँले उद्घाटन गरिसक्नु भएको छ।
र म सम्भवतः कम्प्लिट गरिदिन्छु। संखुवासभा तमु समाज सेवा समिति काठमाडौँद्वारा आयोजना सांस्कृतिकमय वनभोज कार्यक्रम तथा समाजघरको लागि आजीवन सदस्य सहित आर्थिक अभियान 2081, यो हाम्रो सबैभन्दा यो अनिवार्य र एकदमै महत्त्वपूर्ण हामीले गर्न चाहेको एउटा कार्यक्रम। समाजघरको लागि आजीवन सदस्य सहित आर्थिक अभियान 2081 भनेर हामीले एउटा यो यस 2080-82 को कार्य समितिको रोहबरमा हामीले एउटा रिस्क लिएर, एउटा आँट लिएर, एउटा हिम्मत लिएर हामीले हाम फालेका छौँ। यसको लागि तपाईँहरूको साथ सहयोग बिना पक्कै पनि यो अपरिहार्य पुरा हुने छैन। त्यसले गर्दा तपाईँहरूमा एकदमै हामी आशावादी छौँ। तपाईँहरूको साथ सहयोग पक्कै हुनेछ भन्ने हामीले आशा राखेका छौँ। त्यो भन्दै मैले हामीसँग यो क्याम्पेन, यो अभियानमा पहिले नै हाम्रो जति पनि मनको धनीहरू उहाँ एक्टिभ एकदमै सक्रिय रूपमा समाजको बारेमा बुझ्नुहुने र समाजलाई माया गर्नुहुने हाम्रो अग्रज दाताहरू पहिल्यै जोडिसक्नु भएको छ र उहाँहरू हामीसँग प्रशस्तै थुप्रै म मेरो हातमा 4-5वटा पानामा छ र उहाँहरूको नाम र पैसासहित आइसकेको छ र यसको काम, यसको वाचन गर्ने काम, यसलाई गर्ने काम त म पछाडि नै गर्छु। र योभन्दा अगाडि हाम्रो कार्यक्रम उद्घाटन भइसके पछाडि वनभोज कार्यक्रमको साथसाथै यो आर्थिक अभियान, समाजघरको आर्थिक अभियान र आजीवन सहित सदस्य सहितको आर्थिक अभियानको लागि हामीले संखुवासभा तमु समाजको रोबरमा एउटा आर्थिक संयोजक र यस पछाडिको कन्टिन्यू जति पनि दाताहरूबाट आएको रकमहरू छ र उहाँहरूबाट हामीलाई हस्तान्तरण गर्नुभएको छ, त्यो कार्यक्रम म कन्टिन्यू गर्नेछु। र त्योभन्दा पहिले एउटा संयोजकको हैसियतले उहाँ संयोजकको ज्यूको तर्फबाट संयोजकज्यूले सबै सम्पूर्ण उपस्थिति हाम्रो दाताहरू, हाम्रो उपस्थित हुनुभएको आमा बुवा, दिदीभाइ, दाजुबहिनी सबैजनालाई यो एउटा अभियानको बारेमा जानकारी गराउनको लागि चाहिँ मैले यो माइक्रोफोन हाम्रो आर्थिक संयोजकज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
सानो एउटा आर्थिक सहयोगको नाताले यहाँहरूलाई फेरि मैले यहाँहरूलाई आजको पिकनिकमा फेरि welcome गर्न चाहेँ र केही कुराहरू मैले सुनाउन चाहेँ। सर्वप्रथम हाम्रो तमु सभा सेवा समिति काठमाडौँ, जस अन्तर्गत यो संयोजन नाताले किन भन्दैछु भने हाम्रो समाज घरको लागि कसरी आर्थिक अभियान जोडाउने भन्ने सन्दर्भमा हामी धेरैजनाहरू छलफल गऱ्यौँ र केही राय सल्लाह पनि पायौँ। त्यस कारणले गर्दा आज केही पछाडि एनाउन्समेन्ट हुँदैछ। यही माताहरूले गर्दा आजको पिकनिकदेखि लिएर आज हाम्रो वेबसाइटदेखि लिएर हामीले तपाईँहरूलाई घर दैलो समेतमा हामी चिठीहरू समेत लिएर तपाईँहरूको घर दैलो कार्यक्रम हुनेछ। यहाँले अवश्य यो म्यासेज अनि भएन तपाईँहरूले यो हाम्रो वेबसाइटमा देख्नुहुनेछ। त्यस कारणले गर्दा यो के हुँदैछ भनेर म हल्का यसको सानो एउटा बाटो छ, म यो पढेर सुनाउँछु। आशा छ यहाँहरूले स्वीकार्नुहुनेछ। सर्वप्रथम हाम्रो संखुवासभा तमु सभा सेवा समितिको जस अन्तर्गत मेरो घर त छँदैछ, त्यसले गर्दा हाम्रो समाजको घर हाम्रो घर हुनु पर्यो, हाम्रो समाजको घरको अभियान हो। आशा छ यहाँहरूले दिल खोलेर पक्का हृदयबाट नै हाम्रो समाजको घरको लागि आर्थिक जुटाउन आर्थिक सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यो संस्थाको लागि जति पनि काठमाडौँ उपत्यका भित्र काठमाडौँ, ललितपुर, भक्तपुरमा स्थायी तथा अस्थायी बसोबासको लागि सबैजनालाई पाइक पर्ने एरियामा हामीले घर जग्गा खरिद गर्ने भन्ने हामीले एउटा निष्कर्षमा पुगेका छौँ। तर यसको लागि चाहियो मेन आर्थिक नै। त्यस कारणले गर्दा यहाँको ठुलो सहयोग र साथ चाहिन्छ भन्ने मैले विश्वास लिएको छु। र यो मात्रै नभएर हाम्रो जिल्लामा रहनुहुने, हाम्रो देश विदेशमा रहनुहुने उहाँहरूले पनि हाम्रो आजीवन सदस्य सहितको आर्थिक सहयोग गर्नुहुने भने मैले अपिल गर्न चाहन्छु। यसैबाट यो आर्थिक कसरी सङ्कलन हुन्छ भन्ने बारेमा चाहिँ हामीले संस्थाको खातामा डाइरेक्ट नगएर हामीले जुन चाहिँ 17जना सदस्य सहितको चारजनाको टिममा हामीले संयुक्त खाता पनि खोलिसकेका छौँ। केही रकमहरू प्राप्त पनि भइसकेको छ त्यहाँ। त्यसले गर्दा तपाईँहरूलाई दुधको दुध पानी हामी देखाउने नै छौँ। अब यो कसरी चाहिँ हाम्रो पैसा उठाउने भन्ने बारेमा चाहिँ सबैप्रथम यो चाहिँ हामीले अलिकति काठमाडौँमा घर जग्गा भएकोलाई अलिकति टार्गेट गरेका छौँ। जति पनि जग्गा भएको मान्छेलाई एटलिस्ट 50,000मा माथि हामी चाहिँ रिक्वेस्ट गर्ने हो, अपिल गर्ने हो। घर भएकोलाई फेरि 1 लाखभन्दा माथि रिक्वेस्ट गर्ने हो। त्यस कारणले गर्दा यहाँले यही म्यासेज दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। ओके, सहयोगीदाताहरूको अभिलेख हामीले थोरैको रकमदेखि लिएर ठुलो रकमसम्म हामीले शिलान्यासमा राखिने नै छ। अहिले प्रतिबद्धता गर्न चाहन्छु। तर पनि हाम्रो सबैभन्दा पहिला यसको लागि आजीवन सदस्य चाहिँ सबैजना लिन पर्यो। आजीवन सदस्य बेगरको चाहिँ हामी अब आउने दिनहरूमा कुनै सहयोग गर्न पनि हामी अलिकति ब्याक हुनेछौँ यो संस्था। त्यस कारणले गर्दा जहाँसुकै होस् संखुवासभा तमु समाज सेवा समिति काठमाडौँको आजीवन सदस्य जम्मा 10,000 छ, यहाँले पहिलो नम्बर लिनुपर्छ भन्ने म अहिले अपिल गर्न चाहन्छु। अब हाम्रो 4-5वटा हामीले राखेका छौँ नियमहरू। एक नम्बरमा के छ भने जति पनि सानो रकमदेखि लिएर ठुलो भन्नाले अभिलेख त हुने नै छ, तर पनि हामीले क्राइटेरिया राखेका छौँ। सानो रकमदेखि लिएर 1 लाखसम्मको चाहिँ हामीले सर्लकै नामावली दाताको शिलान्यासमा राखिने छ भने 1 लाखदेखि 5 लाखसम्म हुनेको चाहिँ हामीले उहाँहरूको 3 पुस्ते सहितको नाम मात्रै राखिनेछ। 5 लाखदेखि 12 लाखसम्म चाहिँ हामीले 3 पुस्ते खुलाई बुढाबुढीको श्रीमान श्रीमतीको फोटो राखिनेछ। र 12 लाखदेखि लिएर 25 लाखसम्मको लागि हामीले छुट्टै उहाँहरूको अभिलेख राखिनेछ। र 25 लाखदेखि 50 लाखसम्म दिने मान्छे दाताहरू आएमा उहाँहरूको नाम हलै राखिन्छ। उदाहरण लागि नारायण गुरुङ हल भन्ने राखिनेछ। र अर्को 50 लाखभन्दा माथि दिने मान्छे आयो भने उहाँहरूको शालिग नै राखिनेछ भन्दै अब यो दाताहरूको नामावली सहितको गरी चाहिँ हाम्रो महासचिवले प्रोनाउन्स हुन्छ। धन्यवाद, thank you.
र मैले नबुझ्नु भएकोहरूको लागि चाहिँ मैले यो आजीवन सदस्यको बारेमा थोरै ब्रिफ गर्न चाहन्छु। र आजीवन सदस्य यो समाज घर निर्माणको लागि हामीले 10,000 रुपियाँ हामीले तोकेका छौँ। त्यो नघटाइकन त्यहाँबाट माथि बढाएर जति पनि दिन सक्नुहुन्छ र 10,000 बापत तपाईँहरू आजीवन सदस्यमा हस्बेन्ड वाइफ हुनुहुन्छ भने, श्रीमान श्रीमती हुनुहुन्छ भने श्रीमान श्रीमतीको फोटो झुन्डिनेछ अफिसमा। र तपाईँहरूको जीवन अन्तिम मरणोपरान्त अथवा आफ्टर डेथ तपाईँहरूले पाउने भनेको समाजको तर्फबाट यदि तपाईँ हामी काठमाडौँमै त्यस्तो हुन्छ भने, काठमाडौँमै रहनुभएको छ भने हामी सेम दिन त्यही दिनै हामी मलामीको साथमा फुलको गुच्छा लिएर मृतकलाई हामी फुलको गुच्छा दिन्छौँ र मृतकको परिवारको हातमा हामी 10,000 रुपियाँ संस्थाको तर्फबाट 10,000 रुपियाँ हामी हातमा हालिदिन्छौँ। र त्यो 10,000 तपाईँहरूले लिनु सक्नुहुन्छ र नलिनु पनि पाउनुहुन्छ। तपाईँहरूले होइन हामी अब मृत आत्माकै नाममा संस्थाकै लागि हामी रिटर्न गर्छौँ, हामी लिँदैनौँ भन्नु पनि पाउनुहुन्छ, सक्नुहुन्छ तपाईँहरूले। र होइन मलाई हुनुहुन्छ र म सबैभन्दा पहिले यस समाज घर निर्माणको लागि आजीवन सदस्य सहितको आर्थिक अभियान सफल पार्न उहाँहरूले एकदमै मन खोलेर, मनको धनी हुनुहुन्छ र मन खोलेर र सक्रिय रूपबाट आफूले खोलेर मात्र होइन, उहाँहरूले साथ सल्लाह सुझाव पनि यत्तिकै दिनुभएको छ हामीलाई। तपाईँहरूले यसरी काम गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने कुराहरू, धेरै कुराहरू, ज्ञानहरू, धेरै शिक्षाहरूले उहाँहरूले नै दिनुभएको छ। र त्यस पश्चात हामीले यो क्याम्प अभियान चलाउनमा एकदमै हामीलाई सहज भएको छ। र उहाँहरू हुनुहुन्छ, मैले उहाँहरूको पारिवारिक विवरणबाट सुरु गर्न चाहन्छु। मैले उहाँले दिनुभएको व्यक्तिको नामबाट पारिवारिक विवरणको उसबाट मैले नाम वाचन गर्न गइरहेको छु। र त्यसको लागि हामीलाई एकदमै उहाँहरूले दुईजना टप व्यक्तिहरू हुनुहुन्छ, हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ संखुवासभा तमु समाजको लागि। र उहाँहरूको साथ, उहाँको सहयोग, उहाँको सुझावले गर्दा आज हामी कमसेकम पहिलो स्टेजमा हामीले यो आर्थिक अभियान शुभारम्भ गर्न हामी सफल भएका छौँ भन्न चाहन्छु। किनभने उहाँले एकदमै जोसिलो, एकदमै जोस र आइडियासहित उहाँले सहकार्य गराएर उहाँले आफूले पनि एकदमै मन खोलेर सहयोग दिनुभएको छ। उहाँ हुनुहुन्छ रघुवीर गुरुङ बाबा हुनुहुन्छ, उहाँको स्वर्गीय रघुवीर गुरुङ र आमा स्वर्गीय भगुमाया गुरुङ हुनुहुन्छ। उहाँको साइला छोरा हुनुहुन्छ श्री धर्मराज गुरुङज्यू। श्री धर्मराज गुरुङज्यू हुनुहुन्छ। श्री धर्मराज गुरुङ तथा श्री इन्द्रा कुमारी गुरुङको एक छोरा र चार छोरीहरू हाल बेलायतमा हुनुहुन्छ। उहाँहरू संयुक्त उहाँ परिवारको तर्फबाट समाजघरको लागि सहयोग स्वरूप उहाँले 15,15,515 रुपियाँ दिएर उहाँले सहयोग गर्नुहुन्छ। सबैले एकदमै विशेष किसिमको हुटिङ दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर अर्को व्यक्तित्व हुनुहुन्छ र उहाँले विशेष गरेर उहाँ धर्मराज गुरुङज्यूले उहाँले एउटा यस्तो आइडिया दिनुभयो, यस्तो सल्लाह दिनुभयो, हामीलाई यस्तो उत्प्रेरणा दिनुभयो। उहाँको एकदमै पोजिटिभ सल्लाह, पोजिटिभ सुझाव, एकदमै सकारात्मक हरेक कुराहरू सकारात्मक कुराहरू हामीलाई दिएर कमसेकम आज हामीले यत्तिको गर्न सफल भयौँ र यो पहिलो स्टेजमा हामीले यो आर्थिक अभियानलाई हामीले शुभारम्भ गर्न सफल भयौँ। यसको सबै श्रेय भनेको हाम्रो श्री सल्लाहकारज्यू हुनुहुन्छ, मनोज सल्लाहकारज्यू हुनुहुन्छ अहिले संखुवासभा तमु समाजको। उहाँको पोर्टफोलियो त अरू बाहिरतिर धेरै छन्, तर अहिले मैले संखुवासभा तमु समाजभित्रै बसेर बोल्नुपर्दा उहाँलाई हामी मनोनीत सल्लाहकारको रूपमा उहाँलाई हामी सम्मान गर्छौँ र उहाँले चाहिँ हामीलाई 15,15,515 रुपियाँ दिएर गर्नुभएको छ। र मामालाई अगाडि आएर उभिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैलाई एकदम तालीको गडगडाहटको लागि म अनुरोध गर्न चाहन्छु। र उहाँले चाहिँ 15,15,515 रुपियाँ दिएर समाजघरको निर्माणको लागि सहयोग दिनुभएको छ। र त्यस श्री धर्मराज गुरुङ र श्रीमती इन्द्रा कुमारी गुरुङको एक छोरा र चार छोरीहरू हाल बेलायतमा हुनुहुन्छ। उहाँहरूको संयुक्त परिवारको तर्फबाट यो सहयोग आएको छ। र त्यस्तै गरेर दोस्रो दाता हुनुहुन्छ स्वर्गीय जगतबहादुर गुरुङको बाबा र आमा जनीमाया गुरुङको कान्छा छोरा, मनको धनी एकदमै श्री सन्त कुमार गुरुङ तथा उहाँकी धर्मपत्नी श्री दुर्गादेवी गुरुङ, साथै छोरी जुदुसा गुरुङ र छोरा लवकुश गुरुङबाट समाज घर निर्माणको लागि रु 18,00,622 रुपियाँ दिएर उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई पनि एकदम ग्रेट तालीले, सबैले गडगडाट तालीले बजाइदिनु होला। र उहाँ यहाँ स्टेजमा उहाँको परिवारसहित कहाँ हुनुहुन्छ, उहाँको परिवारसहित यहाँ उपस्थित भइदिनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ।